नेपालमा छानबिन समिति किन बनाइन्छ? जवाफ प्रष्ट छ, असलियत ढाकछोप गर्न। छानबिन आयोगहरू किन बन्छन्? यसको पनि जवाफ हाजिर छ, दोषीलाई बचाउन। सार्वभौम संसदलाई गुमराहमा राखेर सांसदहरूलाई झुक्याएर राज्य व्यवस्था समितिलाई ओभरटेक गरेर निजामती ऐनमा कसले काइते गर्यो? यो बहुचर्चित छलकपट कसैले थाहा नपाउने भए। यस्तो अचम्मको आँट पत्याइ नसक्नु खुराफाती गर्ने मानिस कि चान्चुने होइनन् कि आशीर्वाद ठुलै ठाउँबाट प्राप्त भएको हुनुपर्छ। संसदले छलफल गरेर लामो बहस र विवाद गरेर निजामती विधेयकमा कुलिङ पिरियडको प्रावधान राख्ने सहमति दलहरूले जुटाए। त्यही प्रावधान राखेर पारित भएको विधेयकमा कतिखेर कुलिङ पिरियडको प्रावधान नरहने गरी मिलाइयो, यो अहिलेसम्म रहस्यमय छ र रहस्यमा नै रहने सम्भावना बलियो बनेको छ। कुलिङ पिरियडमा छेडखानी गर्ने व्यक्तिको परिचय खुले लहरो तान्दा पहरो गर्जने डर होला पनि। गठबन्धनको सरकारमा नै तलमाथि पनि हुन सक्ला या यो हदसम्मको अपराध दोषी पत्ता लागे जनतामा थप वितृष्णा जाग्ला भन्ने भएले होला। रहस्य लुकाइने सम्भावना बढेको छ। संघीय निजामती विधेयकको कुलिङ पिरियडमा भएको हेरफेर या छेडखानी छानबिन गर्न गठित संसदीय छानबिन समितिले यथार्थ बिनाको गम्भीर त्रुटि भन्ने शब्द सजाएर दोषीलाई उन्मुक्ति दिने सम्भावना बलियो बनेको छ।
छानबिन समितिले सोमबार बस्ने संसद बैठकमा छानबिन प्रतिवेदन पेश गर्नुपर्ने भएका कारण आइतबार कुनै हालतमा प्रतिवेदन तयार गर्नै पर्छ। तर प्रतिवेदन तयार गर्न अघि नेकपा एमालेको संसदीय दलको कार्यालयमा प्रवेश गरेका समितिमा रहेका गठबन्धन आबद्ध दलका सदस्यहरू लामो समय उतै हराए। यसले पनि प्रतिवेदनको निष्पक्षता र यथार्थतामाथि प्रश्न उठ्ने ठाउँ प्रशस्त बनाएको छ। कुलिङ पिरियडमा गरिएको छेडखानीलाई लिएर पहिला राज्य व्यवस्था समितिका सभापति निशानामा परे, पछि फेरि एमाले माथि यो आशंका सोझियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्ट्रममा नै उभिएर प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीतिर शंकाको तीर चलाए। यति मात्र नभई विधेयक राष्ट्रिय सभामा पुग्दा एमालेका सांसदहरूले नै कुलिङ पिरियडमा संशोधन प्रस्ताव दर्ता गराए। यसबाट पनि धेरै कुरा प्रश्न हुँदाहुँदै पनि छानबिन समितिले गम्भीर त्रुटि भने प्रतिवेदन बुझाए। योभन्दा बढी झुट अर्को के होला र? यो चान्चुने अपराध पक्कै होइन। सार्वभौम संसददेखि लिएर सांसदहरू मात्र नभई दलहरूको अभिमत पनि मेटिएको छ। यी र यस्ता हरकत गर्नेलाई छुट दिने गरी प्रतिवेदन तयार भए नेपालमा अब कुनै पनि विषयमा छानबिन आयोग र समितिको गठन गर्नु जनताको आँखामा छारो हाल्नु सिवाय केही हुने छैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कुलिङ पिरियड छानबिन समितिको प्रतिवेदन दोषी किटान गर्न असफल, दलीय हस्तक्षेपले छानबिनको औचित्यमा प्रश्न, सदस्य बीचको मतभेदले भोलि संसदमा पेश हुनेमा संशय।
आत्मालोचनाको विषयलाई लिएर माओवादीमा रडाको, प्रचण्डले पनि गल्ती स्वीकार्नुपर्ने जनार्दनको अडान, गल्ती गर्नेले आत्मालोचना गर्नुपर्ने प्रचण्डको भनाई।
त्रिभुवन विमानस्थलको विस्तार कार्य 60% सीमित, अहिले पनि 6 घण्टा उडान बन्द। महँगो ऋणमा अघि बढाइएको काम सम्पन्न गर्न अझै 1.5 वर्ष लाग्ने।
भोकमरीबाट ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 175 पुग्यो। पछिल्लो आक्रमणमा 22 जना सहायता खोज्नेहरू सहित 44 भन्दा बढीको मृत्यु।
र Asia rugby Emirates under 27 championship खेल्ने नेपालको अन्तिम टोलीको घोषणा। भारतमा हुने प्रतियोगितामा एसियाका 11 देशको सहभागिता रहने।
प्राइम समाचार अब विस्तारमा। संघीय निजामती विधेयकको कुलिङ पिरियडमा भएको त्रुटि छानबिन समितिको प्रतिवेदन हात्ती आयो हात्ती आयो फुस्सा हुने देखिएको छ। अन्तिम दिन प्रतिवेदनलाई बिट मार्दै गर्दा सदस्यहरूले देखाएको अस्वाभाविक चलखेल र दलप्रतिको वफादारिताले दोषीले उन्मुक्ति मिल्ने सम्भावना देखिएको छ। विगतदेखि वर्तमानसम्म संसदीय समितिबाट भएका कर्मकाण्डी छानबिनले संसदीय प्रक्रिया र विधिको शासनमाथिको जनविश्वासलाई घटाउने निश्चित छ।
संघीय निजामती सेवा विधेयकमा भएको त्रुटिको छानबिन गर्न गठित विशेष समितिको दोस्रो पटक थपिएको म्याद समाप्त भयो, तर प्रतिवेदनलाई अन्तिम रूप दिने भन्दै सदस्यहरूको दौडधुप सकिएको छ। अन्तिम दिन आइतबार पनि दिनभर व्यस्त रहेका सदस्यहरू सोमबारको प्रतिनिधि सभामा प्रतिवेदन पेश हुने दावी गरिरहेका छन्। तर संसदीय समितिको प्रतिवेदन विगतको जस्तै हात्ती आयो हात्ती आयो फुस्सा हुने सम्भावना उत्तिकै छ। जब यो समिति गठन भएको थियो, आम नागरिकमा एउटा झिनो आशा थियो कि यसपटक सायद कानून निर्माण जस्तो संवेदनशील प्रक्रियामा जानाजानी गरिएको छेडछाडको जरोसम्म पुगिनेछ। विधेयकमा कुलिङ पिरियड जस्तो महत्त्वपूर्ण प्रावधानलाई निष्क्रिय पार्ने भाषा थपिनु सामान्य भूल वा टाइपको त्रुटि हुन सक्दैन। यो एक सुनियोजित प्रयास थियो जसको पछाडि रहेका व्यक्ति वा समूहलाई किटान गरेर कारबाहीको सिफारिस गर्नु नै समितिको प्रमुख दायित्व थियो। तर समितिको अन्तिम घडीमा देखिएका दृश्यहरूले यो आशालाई निराशामा परिणत गरिदिएको छ। सत्तापक्षका सांसदहरूको छुट्टै गोप्य छानबिनको उद्देश्य सत्य पत्ता लगाउनु र दोषीलाई कारबाही सिफारिस गर्नुभन्दा पनि सुरक्षित अवतरण गर्न खोजिएको स्पष्ट हुन्छ। गम्भीर त्रुटि जस्ता शब्दहरूको घुमाउरो प्रयोग गरेर प्रतिवेदनलाई कमजोर बनाउने तयारी भइरहेको छ, जसले व्यक्तिलाई होइन प्रक्रियालाई मात्र दोषी देखाएर वास्तविक अपराधीहरूलाई चोख्याउनेछ। जब कुनै ठूला नीतिगत भ्रष्टाचार वा अनियमितताको पर्दाफाश हुन्छ, जनआक्रोशलाई मत्थर पार्न अनुसन्धानको नाटक मञ्चन गर्छन्, तर तिनीहरूको अन्तिम प्रतिवेदन यति कमजोर र अस्पष्ट हुन्छ कि त्यसले कुनै ठोस कारबाहीको आधार नै तयार गर्दैन। यसरी समिति गठन गर्नु नै समस्या समाधानको भ्रम छर्ने एउटा माध्यम बन्ने गरेको छ, जसको वास्तविक उद्देश्य समय बर्बाद गर्नु र जनताको स्मृतिबाट घटनालाई बिस्तारै ओझेलमा पार्नु हुन्छ। यसपटक पनि त्यही हुने संकेतहरू स्वयं समितिका सदस्यहरूले दिएका छन्। यस प्रकरणको सबैभन्दा ठूलो शिकार कुनै व्यक्ति वा दल होइन, बरु स्वयं लोकतान्त्रिक प्रणाली र विधिको शासनप्रतिको जनविश्वास हो। जब कानून निर्माताहरू नै कानूनलाई तोडमोड गर्न संलग्न हुन्छन् र संसदीय समितिहरू त्यही छेडछाडलाई ढाकछोप गर्ने औजार बन्छन्, तब आम नागरिकमा यो सन्देश जान्छ कि नियम कानून केवल निर्धा र पहुँच नभएकाहरूका लागि मात्र हो। पहुँचवाला र उच्च तहका कर्मचारी बचाउन त सिंगो राज्य संरचना छ। सोमबार प्रतिनिधि सभामा पेश हुने प्रतिवेदनले दोषी किटान गर्ने सम्भावना त देखिएन नै, घटनाको नेपथ्यमा भएका षड्यन्त्रको समेत पर्दाफाश गर्ने अवसरबाट पनि समिति चुक्ने देखिएको छ। सम्भावित दोषीहरू संलग्न दलका सांसदहरू सम्मिलित समितिबाट गहिरो अनुसन्धान र घटना पट्टाक्षेपको अपेक्षा गर्नुमा नै त्रुटि थियो कि? स्थायी कमिटिका अधिकांश सदस्यहरू अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पक्षमा उभिएपछि उपमहासचिव जनार्दन शर्माले भने आफ्नो अडान छाडेनन्। पार्टीलाई यो हालतमा पुर्याएको जिम्मेवारी अध्यक्ष प्रचण्डले लिए मात्र आफू आत्मालोचना गर्न तयार रहेको जवाफ जनार्दनले दिएपछि नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक थप एक दिन लम्बिएको छ।
नेकपा माओवादीको स्थायी कमिटी बैठकमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नै प्रश्नै प्रश्न तेर्साएका छन्। अध्यक्ष प्रचण्डले पार्टीभित्रको आन्तरिक मतभेदलाई शर्माले बाहिर पोखेको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। स्थायी कमिटी सदस्यहरूले पनि शर्माले आत्मआलोचना गर्नुपर्ने धारणा राखे, तर जनार्दनले भने प्रचण्डले आत्मआलोचना गरे मात्रै आफूले आत्मआलोचना गर्ने बताए। माओवादी केन्द्रभित्र अन्तरसङ्घर्ष चर्किएको बेला सुरु भएको स्थायी समिति बैठकको पहिलो दिनको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शर्माले पार्टी नेतृत्व विरुद्ध सार्वजनिक रूपमा विधिभन्दा बाहिर गएर राम्रो सन्देश नगएको बताए। पार्टीभित्रको कुरा छलफल र बहस गर्न सबैलाई छुट भए पनि शर्माले सार्वजनिक रूपमा बोलेको कुरा ठिक नभएको र यसले पार्टीभित्र अनुशासन तोडेको बताए। यसरी प्रचण्ड र शर्माबीचको अन्तरसङ्घर्षको विषय पनि बैठकको छलफलको एजेन्डा बन्यो। यो एजेन्डामाथि धारणा राख्ने क्रममा स्थायी समिति सदस्यहरूले जनार्दन शर्मालाई आत्मआलोचना गर्न सुझाव दिएका थिए। तर आइतबार धारणा राख्ने क्रममा उपमहासचिव शर्माले प्रचण्डमाथि प्रश्नबाण प्रहार गर्दै प्रचण्डकै कारण 2064 सालमा प्राप्त गरेको जनमत गुमेको आरोप लगाए। शर्माले 31 लाखबाट 11 लाखमा पुगेको मत फर्किन्छ कि फर्किन्न भनेर प्रचण्डलाई प्रश्न गरे। बैठकमा उपमहासचिव शर्माले वैचारिक लाइन, राजनीतिक अस्पष्टता, संगठनात्मक अराजकता, विधि र संगठनात्मक प्रणालीमा संकट लगायतका कारणले पार्टीमा समस्या उत्पन्न भएको बताए। उपमहासचिव शर्माले देश र जनताका लागि आफू आत्मआलोचना मात्र नभई जुनसुकै त्याग गर्न पनि तयार रहेको समेत बताए, तर त्यसका लागि अध्यक्ष प्रचण्ड पनि तयार हुनुपर्ने धारणा राखे।
पार्टीभित्रको समस्याको बारेमा साथीहरूले आफ्नो विषय राख्नु भएको छ, खुल्ला स्पष्ट छलफल भएको छ। जनार्दन कमरेडले आज बोल्नुभयो, उहाँले पनि आफ्नो कुरा खुलै राख्नु भएको छ। कति मेरा पनि कमजोरी भए, कति अध्यक्ष कति साथीहरूका भनेर आफ्नो कुरा प्रष्ट राख्नु भएको छ। र म यो पार्टी छोड्नेवाला होइन, म यो पार्टीमै रहने हो, यो पार्टीमा आफ्नो कुरा भन्ने हो भन्नुभयो, राम्रो।
उसो त उपमहासचिव जनार्दन शर्माले आत्मआलोचना नगरेको भन्दै अर्का उपमहासचिव शक्ति बस्नेतले आपत्ति जनाए। बैठकमा उनले जनार्दनलाई आत्मआलोचना पनि नगर्ने, नेतृत्वको विरुद्ध बोल्ने भन्दै कोबाट परिचालित भएको भनेर प्रश्न गरे। स्थायी कमिटिको यो वातावरणको कारण पनि जनार्दनको अभिव्यक्तिले अध्यक्ष प्रचण्ड र उनीबीचको दूरी झन बढ्ने देखिन्छ।
छलफल चलिराखेकै छ। जसले गल्ती गर्यो त्यसले आत्मालोचना गर्ने कुरा हो।
तर पार्टी नेताहरूले भने यसरी पार्टी बैठकमै सबै कुरा राख्दा यसले समस्या समाधान हुने र पार्टी सुदृढ भएर अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्।
अहिले नेतृत्वलाई सबल सुदृढ गर्नुपर्छ, किनभने हामी समाजवादी क्रान्तिको आधार तयार पार्ने भनेका छौँ। त्यो आधार तयार पार्नका लागि त नेतृत्व त की क्वेसन हो नि। विचार, राजनीतिक कार्यदिशा अनि सङ्गठन अनि ती सबैको केन्द्रमा चाहिँ नेतृत्व हो। नेतृत्वलाई सबल सुदृढ गर्नुपर्छ, अनि मात्रै समाजवादी क्रान्तिको आधार तयार पार्न सकिन्छ।
नेकपा माओवादीका कार्यकर्ताहरूले स्थायी कमिटी बैठकमा नेताहरूले मन माझामाझ गरेर विवाद समाधान गर्ने अपेक्षा गरे पनि बाजाबाज गर्दा विवाद केन्द्रीय समितिसम्म नै पुग्ने देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विगतका दुई आम निर्वाचनमा आफू सर्वाधिक मत ल्याएर विजयी भएको बताएका छन्। नेपालमा निर्वाचनको इतिहास सम्बन्धी सूर्यप्रसाद श्रेष्ठद्वारा लेखिएको पुस्तक विमोचन गर्दै ओलीले कुनै धन र बल प्रयोग नगरी स्वच्छताका साथ जनताले सर्वाधिक मत दिएर जितेको जिकिर गरे। ओलीले 2048 सालको निर्वाचनमा पैसा खर्च नगरी विजयी भएको उनको दावी थियो। त्यति बेला पार्टीले निर्वाचन क्षेत्र झापा जान जम्मा 200 दिएको र त्यसमा पनि 20 रुपैयाँ बचत गरेको उनको भनाइ थियो।
अहिलेसम्मका कुनै निर्वाचनमा मैले कुनै बुथ कब्जा गरेँ भने, कतै नियम उल्लङ्घन गरेर कुनै काम गरेँ भने कसैले पनि मलाई औलो ठड्याउन सक्छ। हेरेर अब रिस उठेर गाली गलौज गर्नु दुई बेग्लै कुरा हो त्यो।
कार्यक्रममा ओलीले संविधानले अंगीकार गर्दै आएको समावेशिताको सिद्धान्तमाथि समेत सार्वजनिक रूपमा प्रश्न उठाए। समावेशिताले महिला सहभागिता नबढ्ने र सशक्तिकरण नहुने उनको भनाइ थियो। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागिता हुन आज राति 11:45 बजे तुर्कमेनिस्तान जाने कार्यक्रम रहेको छ।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिएका छन्। 2081 साउन 9 गते मुख्यमन्त्रीमा शपथ लिएका बहादुर सिंहले 1 वर्ष 9 दिन सरकारको नेतृत्व गरेर आज आइतबार पदबाट राजीनामा दिएका हुन्। पत्रकार सम्मेलनको आयोजना गरी मुख्यमन्त्री लामाले पार्टी सभापति शेरबहादुर देउवाको निर्देशनअनुसार आफूले राजीनामा दिएको बताए। मुख्यमन्त्री लामाले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय परिसर स्थित प्रदेश सुशासन हलमा पत्रकार सम्मेलन गर्दै आफ्नो कार्यकालमा भएका प्रगति विवरण सुनाएका थिए। उनले आफू इमान्दारपूर्वक काम गरेको बताउँदै आफ्नै दलभित्रको प्रपञ्चबाट सरकार छोड्नु परेको बताए।
श्रद्धेय पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूले र दलभित्रको पछिल्लो विकसित घटनालाई मनन गरी आपसी समझदारीमा सरकार सञ्चालन गर्ने गरी मार्ग प्रदर्शन गरिदिन आग्रह गर्नुभएकोले पार्टीको एउटा इमान्दार सिपाहीको हैसियतले सभापतिज्यूको आग्रहलाई शिरोधार गर्दै आज मैले मुख्यमन्त्री पदबाट राजीनामा दिन प्रदेश प्रमुख कार्यालयमा जाँदैछु।
मुख्यमन्त्री लामाले अविश्वासको प्रस्ताव जस्ता घटनाले लोकतन्त्र र गणतन्त्रमाथि खतराको संकेत गरेको आरोप लगाए।
नवनिर्वाचित संसदीय दलका नेतृत्वसँग सहमति र सहकार्य गरेर पार्टी संसदीय दललाई एकताबद्ध बनाएर अगाडि बढाउने र बागमती प्रदेशवासीको विकास र समृद्धिको आकांक्षा पुरा गर्ने मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
लामालाई कंग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको नेतृत्वमा अविश्वासको प्रस्ताव दर्ता गरी केही दिनअघि संसदीय दलको नेताबाट हटाइएको थियो। दलको नेताको हैसियत गुमिएपछि लामालाई मुख्यमन्त्रीबाट हट्नुपर्ने दबाव बढेको थियो। बागमतीमा अब कंग्रेस प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाको नेतृत्वमा नयाँ सरकार गठनको बाटो खुलेको छ। लामा बागमती प्रदेशको मुख्यमन्त्री नेपाली कंग्रेसबाट र तामाङ समुदायको पहिलो हुन्।
नेपाल र भारत बीचको सम्बन्ध सुमधुर र अत्यन्त प्रगाढ रहेको बताउँदै भारतले सूचना प्रविधिको क्षेत्रमा गरेको विकासबाट नेपालले लाभ लिन सक्नुपर्ने धारणा परराष्ट्र विज्ञहरूले राखेका छन्। पछिल्लो 10 वर्षमा भारतले तीव्र विकास गरेको चर्चा गर्दै भारत जाँदा आकाशबाट नभई जमिनबाट जाँदा विकास देखिने पनि उनीहरूको भनाइ छ। परराष्ट्रविद एवं कूटनीतिज्ञ डाक्टर शम्भुराम सिमखोडाले नेपाल भारत बीचको सम्बन्ध सुमधुर र अत्यन्त प्रगाढ रहेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालद्वारा आइतबार आयोजित नेपाल भारत सम्बन्ध र प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणबारे साक्षात्कार कार्यक्रममा उनले नेपाल भारत बीचमा कुनै जटिलता छन् भने पनि उच्च नेतृत्वको बीचमा छलफल भएर टुङ्ग्याउनु पर्ने बताए।
दुई देशको बीचको उच्च नेतृत्व बीच एउटा नयाँ विश्वासको वातावरण, केही समस्या छन् भने त्यो समस्या चाहिँ कूटनीतिक मार्गबाट, छलफलको बाटोबाट, एकअर्काको सहयोगात्मक सम्बन्धका आधारमा त्यसलाई समाधान गर्ने एउटा बाटो खुलोस्।
यस्तै परराष्ट्रविद डाक्टर मोहन लोहनीले छिमेकी मुलुक भारत विकास र प्रविधिमा निकै अगाडि रहेको बताए। उनले भारतको अनुभव र प्रविधिबाट नेपालले फाइदा लिन सक्नुपर्ने बताए।
सँगै बसेर डायलगबाट, निगोसिएसनबाट, प्रत्यक्ष चाहिँ कुराकानीबाट नै सर्ट आउट गर्न सकिन्छ है। त्यसलाई चाहिँ नि धेरै उ गर्नु हुँदैन, के अरे अलिकति लम्ब्याउनु पनि हुँदैन, बढ्ता जटिल पनि बनाउनु हुँदैन। अब भारत अहिले धेरै अगाडि बढिसकेको छ विकासको क्षेत्रमा, प्रविधिको क्षेत्रमा। त्यो भारतको अनुभवबाट मात्रै होइन, भारतले प्रयोग गर्ने प्रविधि यिनीहरूबाट पनि नेपालले धेरै फाइदा लिन सक्छ। त्यतापट्टि हाम्रो ध्यान हुनुपर्दछ।
परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेले नेपाल भारतको बीचमा बहुआयामिक सम्बन्ध रहेको बताए। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 10 वर्षीय नेतृत्वमा भारतले उल्लेखनीय प्रगति गरेको पनि बताए।
जति पनि हाम्रा समस्याहरू छन्, जति पनि अड्केर रहेका समस्या छन्, ती सबैमै कुरा हुनुपर्दछ, वार्ता हुनुपर्दछ। तर चाहिँ मैले निवेदन गर्न खोजेको चाहिँ नि अरू मेकानिजम पनि छन् नि, तल्लो स्तरमा, सहसचिव स्तरमा छन्। दुईटा चाहिँ नि एफएनसिसिआई प्राइभेट सेक्टरको लेभलमा छ ट्रेडको इस्युजको बारेमा। यी सबै चाहिँ मेकानिजमहरू पनि क्रियाशील हुनु पर्यो।
यसैगरी पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ छिमेकी मुलुक भारतले कनेक्टिभिटीको क्षेत्रमा लोभलाग्दो प्रगति गरेको उनले बताएका छन्।
अहिले मैले देखिरहेको छु बजारमा नयाँ नयाँ खालका सामानहरू धेरै उत्पादन भएर बजार आइरहेछ। विश्वका 150वटा मुलुकहरूसँग हाम्रो व्यापार हुँदो रहेछ। त्योमध्ये 140सँग व्यापार घाटो छ। त्यसकारण व्यापार एउटा सशक्त माध्यम हो।
कार्यक्रममा क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार काम थालिएको झण्डै 9 महिना बितिसकेको छ। हाल दैनिक 6 घण्टा उडान नै बन्द गरेर थालिएको उक्त कामको प्रगति भने जम्मा 60% छ। विमानस्थल विस्तारको काममा तीव्रता दिन नसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणले अस्थायी रूपमा भए पनि विमान पार्किङको काम भने थालिएको बताएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले पनि 6 घण्टा बन्द गरेर विस्तारको काम भइरहेको छ। 2081 कार्तिक 23 गतेदेखि नै विमानस्थल बन्द गरेर थालिएको विस्तारको काम सोचे जस्तो द्रुत गतिमा हुन सकेको छैन। काम सुरु भएको 9 महिना बितिसक्दा समेत अहिलेसम्म धावन मार्गबाट 75 मिटर भित्र पर्ने ट्याक्सीवेको विस्तारको काम 60%, एप्रोन निर्माणको काम भौतिक रूपमा 75%, एयरलाइन्सहरूको ह्याङ्कर क्षेत्र विकासको काम करिब 40देखि 50% सकिएको छ। एप्रोन निर्माणको काम भौतिक रूपमा 75% सम्पन्न भएसँगै हाल केही आन्तरिक जहाजहरूलाई अस्थायी रूपमा नयाँ ट्याक्सीवेमा पार्किङ गर्न थालिएको छ। समग्रमा विमानस्थल मर्मतको काम 60% पुगेको छ।
वर्ल्डको के फोरकास्ट के हो भने तपाईँको चाहिँ 2030सम्म हैन, 2030सम्म त तपाईँको चाहिँ अहिलेको भन्दा तपाईँको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ हाम्रो एयर ट्राफिक चाहिँ डबल हुन्छ 2030सम्म भन्ने त्यो अनुमान छ। भनेपछि यसको आधारमा हेर्दाखेरि के हो भने चाहिँ तपाईँले रनवे बढाउनु, पार्किङ बे बढाउनु हैन, टर्मिनल बढाउनु भनेको के हो भने चाहिँ विमानस्थलकै क्षमता हो। जब तपाईँले एकैचोटि तपाईँको अहिले हामीसँग 11वटा इन्टरनेसनल पार्किङ बे छ, अब हामी 17-18वटा हुन्छ तपाईँको टोटल भनेपछि अब आकाशमा बे नपाएर जहाज होल्डिङ गर्नु पर्दैन। त्यो भनेको एयरलाइन्सको लागि तपाईँको चाहिँ इकोनोमिकल भयो, उसको त फ्युल बढ्न भएन, प्यासेन्जरले टाइममा उड्न पायो। तपाईँ ठुलो टर्मिनल बनाउनु भयो, टाइममा चेक इन काउन्टर हुन्छ, टाइममा इमिग्रेसन चेक हुन्छ, टाइममा कस्टम चेक हुन्छ, त्यहाँ पनि हुन्छ।
विमानस्थल विस्तार भइरहेको समानान्तर ट्याक्सीवे निर्माण सम्पन्न भएसँगै विमानस्थलको उडान र अवतरण क्षमता 25% वृद्धि हुने प्राधिकरणले जनाएको छ। हाल दैनिक करिब 300 उडान व्यवस्थापन गर्दै आएको विमानस्थलले क्षमता वृद्धिसँगै 75वटासम्म थप उडान सञ्चालन गर्न सक्ने जनाएको छ। पूर्वाधार निर्माणपछि जहाजहरूले उडानका लागि पालो कुरेर बस्नुपर्ने बाध्यता अन्त्य हुने विश्वास लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणाधीन नयाँ अन्तर्राष्ट्रिय पार्किङ वे सम्पन्न भएपछि जहाज पार्किङ क्षमता झण्डै 3 गुणाले वृद्धि हुनेछ। यो पूर्वाधार निर्माणपछि आकाशमा जहाज होल्ड हुनुपर्ने र पार्किङ अभावमा एयरलाइन्सहरूले उडान अनुमति नपाउने समस्याको अन्त्य हुनेछ। नयाँ पार्किङ वेमा 18वटा न्यारो बडी जहाज वा 6वटा वाइड बडी र 6वटा न्यारो बडी जहाज एकैसाथ पार्किङ गर्न सकिनेछ। हाल सञ्चालनमा रहेको पार्किङ वेको क्षमता 11वटा जहाजको मात्रै छ। नयाँ पूर्वाधार थपिएसँगै विमानस्थलले एकैपटकमा 29वटासम्म जहाज व्यवस्थापन गर्न सक्नेछ। यता ट्याक्सीवेलाई एप्रोन जहाज पार्किङ क्षेत्रसम्म जोड्न डिपो सार्ने प्रक्रिया अनिवार्य भएसँगै डिपो सार्ने प्रक्रिया अगाडि बढेको छ।
त्यहाँबाट सिफ्टिङ गर्ने भनेपछि हामी उहाँहरूलाई चाहिँ आवश्यकता बमोजिमको होइन, झनै तपाईँको चाहिँ 100 भन्दा बढी रोपनी 100 उहाँहरूको अहिले यहाँ 32 रोपनी जग्गामा छ होइन, त्यो पनि उहाँहरूको पनि इन्टरनेसनल मापदण्ड बमोजिमको एभिएसन फ्युल डिपो होस् भनेर होइन 100 रोपनीभन्दा बढी नै जग्गा हामीले तपाईँको चाहिँ माथि नर्थतिर छुट्याएका छौँ होइन। कुरो के हो भनेपछि उहाँहरूको आफ्नै, उहाँहरूले भर्खर फिजिबिलिटी रिपोर्ट बुझाउनु भयो होइन, फिजिबिलिटी रिपोर्ट बुझाउनु भयो, त्यसपछि उहाँहरूको इन्टरनेसनल बिडरमा जाला, इन्टरनेसनल बिडमा गइसकेपछि प्रक्रिया बमोजिम होला।
समानान्तर ट्याक्सीवे र ह्याङ्कर निर्माण नेपाल सरकार र एसियाली विकास बैंक एडीबीको करिब 4 अर्ब लगानीमा बन्न लागेको हो। अन्तर्राष्ट्रिय पार्किङ वे नेपाल सरकार र प्राधिकरणको करिब 7 अर्ब लगानीमा छ। हाल विमानस्थलको गुरु योजना अन्तर्गत करिब 14 अर्ब रुपैयाँ बराबरको 3 ठूला आयोजनाहरू चलिरहेको छ। अबको करिब 1 वर्षभित्र सम्पूर्ण परियोजना सम्पन्न हुने प्राधिकरणले जनाएको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सभामुखहरूको छैटौं विश्व सम्मेलनमा नेपालको सहभागिता उपलब्धिपूर्ण रहेको बताएका छन्। स्विजरल्यान्डको जेनेभामा भएको संसदका सभामुखहरूको सम्मेलनमा भाग लिई स्वदेश फर्किएपछि आज त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुरा गर्दै सभामुख घिमिरेले सम्मेलनका क्रममा भएको छलफलका बारेमा जानकारी दिँदै नेपालको सहभागिता उपलब्धिपूर्ण रहेको बताएका हुन्। उनले सम्मेलनमा डिजिटल क्षेत्रमा भइरहेका प्रगतिले पार्न सक्ने प्रभावका बारेमा छलफल भएको जानकारी दिए। आधुनिक प्रविधिले संसदलाई पारदर्शी र प्रभावकारी बनाउन खेलेको भूमिकाका बारेमा आफूले धारणा राखेको भन्दै सभामुख घिमिरेले अबको युगमा संसदलाई केवल कानून निर्माणका लागि थलो मात्रै नभएर प्रविधि मैत्री, जनसंवादमुखी र डिजिटल भविष्य निर्माणका नेतृत्वकर्ता हुनुपर्नेमा जोड दिए। सम्मेलनका क्रममा विश्व राजनीतिमा देखा परेका द्वन्द्व र असमानतालाई समाधान गर्नुपर्नेमा सबै सहभागीले जोड दिएको उनको भनाइ छ। घिमिरेले विभिन्न मुलुकबाट आएका संसदका प्रमुखहरूसँग नेपालले गर्न सक्ने साझेदारीका विषयमा समेत छलफल भएको जानकारी दिए।
अहिले डिजिटल क्षेत्रमा भइरहेका प्रगतिले पार्न सक्ने प्रभाव, यसलाई सरकारले लिनुपर्ने नीति र यसलाई प्रभावकारी ढङ्गबाट कसरी लानुपर्छ भन्ने विषयमा अलिक बढी नै डिबेट छलफलहरू भए, जो सामूहिक रूपबाट थिए र सामूहिक विश्व राजनीतिमा देखा परिरहेका द्वन्द्वहरू, असमानताहरू र यिनीहरूलाई समाधान गर्दै अगाडि कसरी जानुपर्छ भन्ने दृष्टिकोणहरू सबैतिरबाट आयो र त्यसले एउटा महत्त्वपूर्ण घोषणापत्र जारी गरेको छ र घोषणापत्रले यी सबै कुराहरूलाई सम्बोधन गर्दै अब आगामी दिनमा विश्वमा हामीले के भने संसद र सरकार मिलेर यसरी जानुपर्छ भन्ने एउटा निष्कर्ष निकाल्ने काम मुख्य गरिकन यसले गरेको छ।
सभामुख घिमिरेले आगामी जनवरी 30 र 31मा काठमाडौँमा हुने जलवायु सम्बन्धी सम्मेलनका विषयमा अन्तर्व्यवस्थापिका संघका प्रमुखसँग परामर्श भएको उल्लेख समेत गरे।
सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले करिब 15 लाख भूमिहीन दलित सुकुम्बासीलाई पूर्जा उपलब्ध गराउने सरकारको तयारी रहेको बताएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीको विवरणबारे छलफलमा मन्त्री अधिकारीले सो जानकारी दिएका हुन्। हालसम्म 99,186 भूमिहीन दलित, 1,68,105 भूमिहीन सुकुम्बासी र 8,75,410 अव्यवस्थित बसोबासीको विवरण सङ्कलन गरिएको मन्त्री अधिकारीले बताए। उनले अझै पनि 208 पालिकाले विवरण सङ्कलनको काम सम्पन्न गर्न नसकेकाले यो सङ्ख्या करिब 15 लाख पुग्न सक्ने अनुमान गरिएको धारणा राखेका छन्। भूमिहीन सुकुम्बासी र दलितको हकमा अहिले बसेको स्थानमा नै त्यही ठाउँमा जग्गा दिने व्यवस्था गरिएको उनले बताए।
89,186 भूमिहीन दलित, 1,68,105 भूमिहीन सुकुम्बासी र 8,75,410 अव्यवस्थित बसोबासी भनेर जुन सुनाइयो, त्यसमा कोशी प्रदेशमा भूमिहीन दलित 21,106, भूमिहीन सुकुम्बासी 54,504, अव्यवस्थित बसोबासी 1,58,847। यसरी प्रदेश वाइज पनि छ, तर पालिका वाइज ठुलो हुने भएको हुनाले हामीले यहाँ डाटा ल्याउने कुरो नै भएन। त्यो पालिका वाइज डाटा पालिकाले राखेको हुन्छ, त्यसको एकमुष्ट आयोगमा पठाउँछ, आयोगले लाई पनि एकमुष्ट गरेर हामी कहाँ पठाउँछ र हामीले त्यसरी सुनाउँछौँ। यो कुरालाई मान्यज्यूहरूले बुझिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
मन्त्री अधिकारीले कुनै भ्रम नरहने गरी विधेयकलाई अघि बढाउन समिति समक्ष आग्रह गरेका छन्। विधेयकमा घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा अन्य प्रयोजनका लागि बिक्री गर्न नपाइने व्यवस्था स्पष्ट रूपमा राखिएको उनले बताए।
पहिले पहिले कोदोको ढिँडो, रोटी र खोले गाउँघरतिर निकै चलनमा थियो। त्यसमाथि यस्ता खाना खानेलाई गरिब भनेर हेप्ने गरिन्थ्यो। अहिले समय फेरिएको छ। अहिले सहरका प्रत्येक घर र ठूला होटल रेस्टुरेन्टमा समेत कोदोको परिकार पाक्न थालेको छ। साथै कोदोको मोमो, पिज्जादेखि बिस्कुट, लड्डुसम्म बन्न थालेको छ। माग बढ्नु र गाउँमा उत्पादन घट्नुले आयात ह्वात्तै बढेको छ।
एक दिन सबैको पालो आउँछ भने जस्तै केही वर्ष अगाडिसम्म हेपिएको अन्नको रूपमा रहेको कोदोको माग ह्वात्तै बढेको छ। स्वास्थ्यको हिसाबले पनि अत्यन्त फाइदाको रूपमा चिनिन थालेपछि कोदोको प्रयोगकर्ता समेत बढ्न थालेका छन्। अहिले गाउँघर मात्रै नभई सहरका घर तथा रेस्टुरेन्टहरूमा समेत कोदोबाट बनेका परिकारको माग बढ्न थालेको छ। नागरिकहरू जो कोदो भनेपछि नाक खुम्चाएर हिँड्ने गरेका थिए, उनीहरू समेत कोदोको प्रयोग गर्न थालेका छन्।
पहिलाभन्दा त अब बिचमा त हामीलाई त पाउरोटी, पफ, बिस्कुट हैन त्यसमै थियो। अहिले चाहिँ हल्का बुझ्यो, बुझ्दैछु। अहिले चाहिँ घरमा पनि युज गर्दैछु। अब त्यो पहिलाकै कुरा ठिक रहेछ नि हैन, बिचमा आएर हामी त उयो भएको रहेछ नि त नि, अनि अहिले फेरि त्यसमै जाँदा ठिक हो नि। अहिले चाहिँ सबै त्यो पाउरोटी बिस्कुट खायो, पेटमा त यत्रो बल चाहिँ छैन हैन। अनि अहिले यो कोदो सोदो खाँदा त हाम्रो शरीर पनि दह्रो, जे पनि गर्नु सक्ने, जहाँ पनि हिँड्नु सक्ने। अहिले त सक्दिनँ नि, अलिकति हिँड्यो भने दुख्छ।
खानाको रूपमा मात्रै नभई कोदोको विभिन्न परिकार समेत बन्न थालेका छन्। कोदोको बिस्कुट, लड्डु, पिज्जा जस्ता परिकार समेत बन्न थालेका छन्। तर यसरी माग बढ्दै जाँदा नेपालको उत्पादन अपर्याप्त हुन थालेको छ। नेपालमा कोदो उत्पादनको अवस्था 2076-77मा 2,62,547 हेक्टरमा 3,20,953 टन उत्पादन। 2077-78मा 2,65,401 हेक्टरमा 3,26,442 टन उत्पादन। आर्थिक वर्ष 2078-79मा 2,67,071 हेक्टरमा 3,49,462 टन उत्पादन। 2079-80मा कोदो खेतीको क्षेत्रफल घटेर 2,27,934 हेक्टरमा 3,10,847 टनमा सीमित।
उत्पादन बढाउनतिर राज्यले पहल पुर्याउनु पर्ने आवश्यक छ। यस पटकदेखि साउन 16 गतेलाई सरकारले राष्ट्रिय कोदो दिवसको रूपमा मनाउन थाल्नु सकारात्मक पक्ष हो। कोदो र कोदोजन्य खाद्यान्नको माग बढेसँगै यसको आयात पनि बढ्दै गएको तथ्याङ्कले देखाएको छ। पछिल्लो 5 वर्षमा कोदो आयातको अवस्था 2077-78मा आयात 3,99,23,000 रुपैयाँ, 2078-79मा आयात 7,15,27,000 रुपैयाँ, 2079-80मा आयात 73,20,13,000 रुपैयाँ, 2080-81मा आयात 85,44,00,000 रुपैयाँ, 2081-82मा आयात 76,63,86,000 रुपैयाँ। विज्ञका अनुसार पहिला गाउँका धेरै किसानले पाखोबारीमा कोदो खेती गर्थे, तर अहिले भने धेरैले कोदो लगाउन छाडिसकेका छन्। बढ्दो सहरीकरण र वैदेशिक रोजगारीका कारण गाउँमा कोदो फल्ने जमिन बाँझो बस्न थालेका छन्। यता माग भने बढेको छ। स्वास्थ्यको दृष्टिकोणले पनि अनेक फाइदा हुने हुँदा कोदोको प्रयोग बढेको हो। विज्ञका अनुसार कोदोमा चामल र मकै भन्दा 35 गुणा, गहुँ भन्दा 8 गुणा बढी क्याल्सियम पाइन्छ।
क्याल्सियम चाहिँ एकदम सिग्निफिकेन्टली हाई हुन्छ, भनेको मतलब अत्याधिक धेरै हुन्छ चामलमा भन्दा। र त्यो भएको हुनाले चाहिँ अहिले अलिकति सचेत नागरिकहरूले अलिकति अलि चाहिँ सहर बजारमा बस्ने मानिसहरूले, अलि बुझेका मानिसहरूले चाहिँ अब कोदो खानु पर्दो रहेछ भन्ने चाहिँ उनीहरूले बुझेर अहिले चाहिँ खान सुरु भएको छ। र यसलाई विभिन्न यसको चाहिँ विविधीकरण गर्ने, यसलाई यसको परिकारहरू बनाउने, विभिन्न किसिमका परिकारहरू बनाएर खाने, बिस्कुट्सहरू, केकहरू बनाउने, पाउरोटीहरू बनाउने, यस्तो बनाएर चाहिँ खाने भन्ने कुराहरू चाहिँ आइरहेको छ। र अहिले चाहिँ पालिकाहरूले पनि यसलाई चाहिँ प्रवर्धन गरिरहेको अवस्था छ।
कोदोको खपत बढाउनका लागि भन्दै विद्यालयले दिवा खाजामा समेत प्रयोग गर्नका लागि सरकारले वार्षिक बजेट नै समेटिएको छ। जसअनुसार केही पालिकाहरूले दिवा खाजाका रूपमा यसको प्रयोग समेत गर्न थालेका छन्। उत्पादित कोदोको बजारीकरण, उत्पादन वृद्धि तथा बाँझो जग्गाको सदुपयोग गर्ने लक्ष्य राखिएको छ।
अहिले धेरैजसो पहाडी जिल्लाहरूबाट कोदो बढी आउँछ।
भनेपछि हामीले देश बाहिरबाट आयात गर्नु गर्छौँ होइन?
पहाडी जिल्ला बाहिरबाट आइरहेछ। यो वर्ष पनि 72 करोडको कोदो आयो, इन्डियाबाट कोदो आइरहेछ। त्यसलाई चाहिँ अब त्यो हामी यो निर्यातलाई चाहिँ आयातलाई चाहिँ एकदम कम गर्नको कोसिस गरिरहेछौँ।
कोदो कम पानी भएको भिरालो र पाखो जमिनमा फल्ने अन्न हो। जलवायु परिवर्तनको मारमा अन्य बाली परिरहेको अवस्थामा समेत कोदोजन्य बालीको खेती सजिलै गर्न सकिने विज्ञको भनाइ छ। विश्वव्यापी रूपमै बढ्दै गएको जलवायु परिवर्तन र पानीको संकुचनसँग जुझ्न सक्ने बालीका रूपमा कोदोलाई प्रवर्धन गर्न सकिने विज्ञको भनाइ छ।
नेपालमा उत्पादन हुने कोदोको उत्पादन र खपतको सन्तुलन नमिल्दा वार्षिक करोडौं रकम बराबरको कोदो आयात भइरहेको छ। कुनै समय हेलाको रूपमा लिने गरिएको अन्न कोदोको माग एकाएक कसरी बढ्यो? के साँच्चै कोदो प्रयोगकर्ता बढेकै हुन् त? आम नागरिकको जवाफ आजको आम आवाजमा।
अब मैले कोदो पहिला पहिला त धेरै खाने गरेको थिएँ, मेरो घर अर्घाखाँची र घरमा बस्दाखेरि कोदोको रोटी, कोदोको ढिँडो होइन, र यसको चाहिँ पिठो तरकारीमा राखेर यसको रस झोल बनाएर खाने चाहिँ गरिराखेको हो। अहिले पनि फाटाफुट्टा खान्छु होइन, तर अब कहीँ होटलमा गएर बिहान खाजा खान पऱ्यो भने म कोदोको रोटी चाहिँ खान्छु होइन। तर समस्या चाहिँ अलिक बढी चिल्लो, पकाउँदाखेरि बढी तेल राख्ने हुनाले अलिक बढी चिल्लो हुन्छ भन्ने समस्या हो होइन। त्यस कारणले सायद त्यो तेल अलिक कम राखेर पकाउने गर्ने जो कुनै सिस्टम निकाल्यो भने कोदो राम्रो लाग्छ मलाई।
एकदमै प्रयोग गर्छु म। हप्तामा 2 दिन चाहिँ कोदोको खोले रोटी होइन, त्यस्तै परिकारहरू चाहिँ म खाने गर्छु। चिनो कागुनहरू म बारम्बार खाइराख्छु म।
हजुरको नाम भन्नुहोस् न।
म लालकुमार केसी, दोलाखा हो मेरो घर। म त कोदो खाएर जन्मिएको, कोदो खाएरै हुर्किएको। अहिले पनि प्रेसर र सुगर छ। बिहान एक डबका चाहिँ कोदोको खोले खाने हो टन्नसँग, यत्रो बोलमा नियमित रूपमा अहिले पनि। किन त्यहाँ गाउँमा पनि अहिले पनि चाहिँ असारमा कोदो रोप्न जाने चलन छँदैछ होइन। अनि त्यसलाई नियमित रूपमा प्रयोग गर्ने कुरा अहिले पनि त्यो कोदो प्रयोग गरिरहेको छु।
प्रयोग चाहिँ कतिको गर्नुहुन्छ?
म पहिला पनि गर्थेँ, अहिले त झन् अब यो सबै कोदो भनेको चाहिँ होइन, सबै चिजको मिश्रण भएको, सबै तत्त्व पाइने एकै ठाउँमा पाउने भएकोले नगर्ने कुरै भएन अब त।
साँच्चीकै भन्नुपर्दा कोदो एउटा यस्तो खालको हाम्रो खाद्य पदार्थ हो होइन, जुनले गर्दाखेरि न हामीलाई हाइजेनिक हुन्छ न हामीलाई सुगर प्रेसर सबलाई चाहिँ एउटा औषधिको रूपमा चाहिँ युज गर्ने यो हाम्रो चाहिँ खाद्य पदार्थमा पर्छ जहाँसम्म मलाई लाग्छ मैले। अनि त्यही भएर मैले कोदोको रोटी अहिले बिस्कुटहरू मैले खाने चाहिँ गरेको छु।
भारत सरकारले अग्निवीर योजना ल्याएपछि भारतीय सेनामा नेपालबाट भर्ती हुने क्रम ठप्प भएको छ। हरेक वर्ष ठूलो संख्यामा नेपाली युवा भारतीय सेनामा भर्ती हुँदै आएकोमा पछिल्लो 4 वर्षदेखि यो क्रम रोकिँदा बेलायती सेनाले गोर्खा भर्ती बढाउने गरी नयाँ रेजिमेन्ट थप गर्ने भएको छ।
दोस्रो विश्वयुद्ध पनि बेलायती सेना मातहतमा रहेका गोर्खा रेजिमेन्टलाई दुई देशमा बाँडियो। ब्रिटिसहरूले भारत छाड्न अघि भएको यो विभाजनपछि तत्कालीन नेपाल सरकारसँग त्रिपक्षीय सम्झौतामा 7 बटालियन भारतमा र 4 बटालियन बेलायतमा रहने व्यवस्था गरियो। सन् 1947 पछि निरन्तर रहेको यो क्रम विगत 5 वर्षदेखि भने तोडिएको छ। अग्निवीर परियोजनाप्रति नेपाल सरकारले असहमति जनाएपछि विगत 4 वर्षदेखि भारतीय सेनामा भर्ती रोकिँदा नेपाली युवाहरू बढी जसो खाडीतिर बरालिन थालेका छन्। सन् 2022मा भारत सरकारले अग्निवीर अर्थात् अग्निपथ योजना लागू गरेपछि ठप्प भएको भर्ती खुल्ने तत्काल कुनै सम्भावना देखिएको छैन, जसको कारण 7 भारतीय गोर्खा रेजिमेन्टका 39 बटालियनमा 40,000 गोर्खा सैनिक रहेका छन्, जसमा 60% नेपालका युवाहरू थिए। अन्य भारतका विभिन्न भागमा रहेको नेपाली मुलुकका थिए, तर पछिल्लो 4 वर्षदेखि एकजना पनि भर्ती नहुँदा पेन्सन आउनेको स्थानमा रिक्तता भर्न भारतीय सेनालाई समस्या परेको छ। यो अवस्थामा बेलायती सेनाको आर्टिलरी अर्थात् तोपखानाका लागि नयाँ गोर्खा रेजिमेन्ट बनाउने प्रस्तावमा बेलायती राजाको अनुमति बेलायती सेनाले लिएको छ, जसको नाम किङ्स गोर्खा आर्टिलरी केजीए नाम राख्ने प्रस्ताव पनि बेलायती संसदबाट पारित भएको छ। केजीएका लागि 400 गोर्खाली सेना रहनेछन्। केजीएका लागि बनाइएको ब्याचमा नै खुकुरी र तोप राखिएको छ। पहिलो विश्वयुद्धदेखि नै बेलायतको साथमा रहेका बेलायती गोर्खा सेनामा अहिले 3000 बढी सेवारत छन्। यसमा हरेक वर्ष 250 जना थपिने गरेका छन्। त्यसमाथि बेलायती गोर्खा सेनामा 25% थप्ने योजना पनि बेलायती सरकारले अघि बढाएको छ।
सरकारले मुलुकी अपराध संहिताको मस्यौदामा विवाह र बलात्कारको व्यवस्थामा धेरै संशोधन गरेको छ। बलात्कार, बाल विवाह र बहुविवाहको हकमा कानुन संशोधन गरी राय सुझावका लागि राखिएको छ। बहुविवाहको परिमार्जित कानुनी व्यवस्था समाजमा नकारात्मकता बढ्ने र घर परिवार विग्रह हुने तवरको भएकाले चौतर्फी विरोध भइरहेको छ।
सरकारले कानून कार्यान्वयनका क्रममा आएको जटिलता समाधानको लागि भन्दै मुलुकी अपराध संहिताको पहिलो संशोधन मस्यौदामा बलात्कार, बाल विवाह र बहुविवाहका हकमा विभिन्न 7वटा कानून संशोधनको प्रस्ताव गरेको छ, जसमा सबैभन्दा धेरै संशोधन विवाह र बलात्कारको व्यवस्थामा गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले संशोधन प्रस्तावसहित सर्वसाधारणको राय मागेर आफ्नो वेबसाइटमा राखेको छ। परिमार्जित व्यवस्थामा के छ? पुरुषले मात्र होइन, बलात्कार महिलाले पनि गर्न सक्छन्। बहुविवाह गर्न नपाउने व्यवस्थामा परिमार्जन। पुरुषले मात्रै बलात्कार गर्छन् भन्ने मान्यताको परिमार्जन। कानूनमा रोमियो जुलियट क्लज अर्थात् 18 वर्षभन्दा कम उमेरमा राजी खुसीले गरेको विवाहमा सजाय घटाउने। बालबालिकालाई हुने अपराधको सजायमा 10बाट 12 वर्ष पुर्याउने। गर्भपतनको अवधि 25 हप्ताबाट बढाएर 28 हप्ता बनाउने व्यवस्था गरेको छ। मुलुकी अपराध संहिताको दफा 173 र 175 ले व्यवस्था गरेको बाल विवाह र बहुविवाह स्वत बदर हुने सम्बन्धी व्यवस्थालाई नै संशोधन मस्यौदाले खारेज गरिदिएको छ। दफा 175मा पुरुषले मात्रै गर्ने भन्ने व्यवस्था हटाएर विवाहित व्यक्तिले पनि बहुविवाह गर्न सक्ने अवस्था राखी बहुविवाह स्वत बदर हुने व्यवस्थालाई नै हटाएको छ। परिमार्जित बहुविवाहको परिमार्जित कानूनको विषयमा अहिले विभिन्न क्षेत्रबाट आलोचना तथा खारेजीको माग भएका छन्।
बहुविवाहको चाहिँ कानुन चाहिँ फेरि प्रस्ताव गरेको छ। त्यो चाहिँ एकदमै महिलाको शरीरमाथि नियन्त्रण गर्ने कुरा, महिला हिंसा बढाउने कुरा र पितृसत्तात्मक सोच हाबी हुने कुरा हो भनेर हामी यस कुराको विरोध गर्छौँ। यो चाहिँ तत्काल खारिज हुनुपर्छ, फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
बहुविवाहको केसको कुराहरू गर्दाखेरि पनि एउटा कुनै पनि महिलाले चाहिँ बिहा गर्ने या नगर्ने भन्ने त उसको चोइसको कुरा हो नि त। तर उसको जुन अधिकारलाई चाहिँ कुण्ठित हुने खालको चाहिँ जुन कानुन संशोधनमा आइरहेको हुनाले चाहिँ एकदमै बहुविवाह चाहिँ एउटा समानतामूलक हुनु पर्यो र महिलाको चाहिँ चरित्रसँग अथवा महिलाको अस्तित्वसँग खेलवाड नगरिकन महिलाको स्वतन्त्र हकसम्मलाई चाहिँ सम्बोधन गरेर चाहिँ गरिनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
पहिलेको कानून र अहिलेको संशोधनका व्यवस्था। बहुविवाह सम्बन्धी संशोधन। दफा 175मा पुरुषले मात्रै गर्ने भन्ने व्यवस्था हटाएर विवाहित व्यक्तिले पनि बहुविवाह गर्न सक्ने अवस्था राखी बहुविवाह स्वत बदर हुने व्यवस्थालाई नै हटाइएको छ। बहुविवाह स्वतः बदर हुने अवस्था किन हटाइयो भन्ने ऐनको मस्यौदामा कुनै परिस्थितिको उल्लेख नगरी महिला पुरुषले गरेको विवाह स्थापित हुने गरी बहुविवाह स्वतः बदर हुनेछ भनी राखिएको मूल कानूनको उपदफा 5 नै झिकिएको छ। बलात्कार सम्बन्धी व्यवस्था। करणीको व्यवस्थामा महिला र बालिकाको सबै व्यवस्था परिवर्तन गरी व्यक्ति राखिएको छ, जसले अब महिलाले बलात्कार गर्न सक्दैनन् भन्ने मान्यतालाई परिवर्तन गरिएको छ। पति पत्नी बीच हुने वैवाहिक बलात्कारको व्यवस्थामा पनि पतिले मात्रै बलात्कार गर्न सक्ने व्यवस्था परिमार्जन गरेर कसैले कसैलाई जबरजस्ती करणी गर्न नहुने उल्लेख गरिएको छ। बालविवाह सम्बन्धी संशोधन। 16 वर्षभन्दा कम उमेर, 16 वर्षभन्दा माथि, 18 वर्षभन्दा कम उमेर र 18 वर्षभन्दा माथि 20 वर्षभन्दा कम उमेरमा विवाह भएमा फरक फरक कानुनी व्यवस्थाको उल्लेख गरेको छ। 16 वर्षभन्दा कम उमेरको विवाह मात्रै स्वतः बदर हुने व्यवस्था गरी अरू दुई उमेर समूहका व्यक्तिलाई कागज गरेर 20 वर्षसम्म अलग राखेर त्यसपछि विवाह गर्न दिने व्यवस्था गरेको छ। यद्यपि 16 वर्षभन्दा माथिको उमेरमा विवाह गरेर वा शारीरिक सम्पर्कबाट गर्भ रहेमा वा बच्चा जन्मिएमा स्वतः विवाह स्थापित हुने बदर नहुने व्यवस्था संहिताको मस्यौदाले गरेको छ। सरकारले ल्याएको बहुविवाह सम्बन्धी संशोधनले समाजमा हिंसा भड्काउने मात्र नभई समाजमा विकृति फैलाउने भन्दै आलोचना बढिरहेको छ। बहुविवाहको व्यवस्थामा जन्मिने शिशुको आधारमा विवाहको मान्यता दिनु लगायतका संशोधनले समाजलाई गलत बाटोतर्फ लैजाने कानून व्यवसायी तथा समाजशास्त्रीको एकमत छ।
एउटा विवाहित पुरुषलाई चाहिँ अर्को महिलासँग, दोस्रो महिलासँग आफ्नो घरको श्रीमती हुँदा हुँदै कुनै पनि किसिमको सम्बन्ध राख्न त यो त लिगल्ली लाइसेन्स दियो क्या छोरा मान्छेलाई। एकदम बुझ्ने भाषामा, प्रष्ट भाषामा भन्ने हो भने त छोरा मान्छेलाई यदि यो कानुन बन्यो भने चाहिँ अर्को केटीसँग, अर्को महिलासँग, अर्को स्त्रीसँग सम्बन्ध विस्तार गर्न चाहिँ यसले चाहिँ लाइसेन्स दियो कि कानुनी रूपमै लाइसेन्स दियो अथवा चाहिँ मान्यता दियो भन्ने बुझिन्छ।
नकारात्मक प्रभाव पार्छ, सकारात्मक होइन नकारात्मक पार्छ, समाजमा डिसअर्डर ल्याउँछ, हस्बेन्ड वाइफको बिचको ठुलो झगडा सिर्जना गरिदिन्छ। त्यति मात्र होइन, जोइन्ट भेन्चरभित्र बसेको जोइन्ट फ्यामिलीहरू छ भनेदेखि त्यसमा ठुलो समस्या पैदा गर्छ र यसले समाजलाई चाहिँ अझ विखण्डनतिर लगेर समाजलाई एउटा सुन्दरदेखि असुन्दरतातर्फ धकेल्छ।
चौतर्फी आलोचना भइरहेको संशोधित बहुविवाहको व्यवस्था खारेजीको माग गर्दै महिला अधिकार कर्मी लगायत पीडित महिलाहरूले माइती घरमा धरना र आन्दोलन जारी राखेका छन्। उनीहरूले पितृसत्तालाई बढावा दिने र महिला नै पीडित हुने व्यवस्था ल्याउन लागेको प्रति आपत्ति जनाउँदै खारेजीको माग गरेका हुन्। तर कानून मन्त्री अजय चौरासियाले भने बहुविवाह सम्बन्धी कुनै पनि छुट दिने गरी कानून ल्याउन लागेको भन्ने भ्रम मात्र भएको टिप्पणी गरेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह सहित अन्य मन्त्री तथा सचिवहरूको टोलीले सुनकोशी मरिन डाइभर्सन निर्माण स्थलको निरीक्षण गरेका छन्। मध्य प्रदेशका लागि सिंचाई तथा खानेपानीको दिगो समाधानका रूपमा हेरिएको सुनकोशी मरिन डाइभर्सन निर्माणमा भएको प्रगति र ढिलाइका बारेमा प्रदेश सरकारले स्थलगत निरीक्षण गरी जानकारी लिएको हो।
मुख्यमन्त्री सतीश सिंहसँगै ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्री शेषनारायण यादव, भौतिक पूर्वाधार विकास मन्त्री सरोज यादव लगायत सचिव सहितको टोलीले मरिन डाइभर्सन निर्माण स्थलको निरीक्षण गरेका हुन्। निरीक्षणको क्रममा आयोजनाका प्रमुख अच्युत राज गौतमले आयोजनाको हालसम्मको प्रगति विवरण र के कति कारणले ढिलाइ भइरहेको हो बारे निरीक्षण टोलीलाई जानकारी गराएका थिए।
चाबीको अलि माथि बाटो थियो एउटा, पहिला भत्काउँदाखेरि बनाएको बाटो, त्यही बाटो गएर त सुरुङको माथि अहिलेको माथि माथि हुँदै उता निस्कने चाहिँ करिब 3 किलोमिटर माथि चाहिँ बाटो चाहिँ हामीले सार्छौँ। यही ठेक्का अन्तर्गत छ त्यो पनि बिपी राजमार्गकै स्ट्यान्डर्डको हिसाब किताबले बनाएको छौँ।
त्यो लगभग लगभग त्यो तार गयो।
हजुर हजुर हजुर, त्यो हजुर त्यो पोलको हिसाब किताबमा त्यो माथि छ।
निरीक्षणको क्रममा मुख्यमन्त्री सिंहले आयोजनाको प्रगति र अवरोधबारे जानकारी लिँदै निर्माण व्यवसायिक कम्पनीलाई निर्धारित समयमै काम सम्पन्न गर्न निर्देशन दिएका छन्। मुख्यमन्त्री सिंहले मधेस पानी अभावले सुक्खाग्रस्त क्षेत्र बनेको अवस्थामा आयोजनामा ढिलाइ हुनु दुखद भएको भन्दै निर्माण कार्यमा तीव्रता ल्याउन जोड दिए।
अलिकति फास्ट ट्र्याकमा कसरी निर्माण हुन सक्छ यसलाई चाहिँ हामी आज अवलोकन गऱ्यौँ, हाम्रो सम्पूर्ण टोलीहरू, र एउटा चाहिँ रिपोर्ट बनाएर हामीले नेपाल सरकारलाई पनि हामी पठाउँछौँ र उहाँ नेपाल सरकारलाई पनि हामी गुहार्ने काम गर्छौँ। यसलाई चाहिँ छिटोभन्दा छिटो कम्प्लिट भयो भने यो मधेसलाई मात्रै होइन कि देशलाई नै यो ठुलो एउटा मल्टिपर्पस प्रोजेक्टको रूपमा जुन यो राष्ट्रिय गौरवको योजना बनेको छ, त्यो सही मायनेमा त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन हुन्छ।
निरीक्षणमा ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्री शेष नारायण यादवले आयोजना मधेस प्रदेशका लागि अत्यन्त महत्त्वपूर्ण रहेको भन्दै निर्माण कार्य ढिलाइले आउँदो दिनमा झन समस्या उत्पन्न हुने भएको भन्दै चाँडो तोकिएकै समयमा सम्पन्न गर्न आग्रह गरे। ऊर्जा मन्त्री यादवले आयोजना मधेस प्रदेशका लाखौं कृषकको भविष्यसँग जोडिएको भन्दै समयमै र गुणस्तरीय रूपमा सम्पन्न गर्नुपर्नेमा जोड दिए। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्री सरोज यादवले आयोजनाका कार्य सम्पादनका पक्षहरू अवलोकन गर्दै निर्माण गुणस्तरमा कुनै सम्झौता नगर्न निर्माण कम्पनीलाई चेतावनी दिए। निरीक्षण टोलीमा प्रदेश सरकारका मुख्य सचिव मदन भुजेल र ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालयका निमित्त सचिव रामकुमार खङ लगायत सहभागी थिए। निरीक्षण टोलीका अनुसार ठेका कम्पनी पटेल रमण जेबी कन्स्ट्रक्सनका कारण ढिलाइ भइरहेको छ। उता रमण जेबी कन्स्ट्रक्सनका कर्मचारी नवीन चौधरीले निरन्तर वर्षा र माटोका कारण निर्माणमा ढिलाइ भएको जनाएका छन्। स्थानीयको जग्गा सम्बन्धी विवाद, सामाजिक राजनीतिक कारणहरू तथा रोजगारीको सम्बन्धमा विवाद हुँदा निर्माण कार्यले गति लिन नसकेको निर्माण कम्पनीको दावी छ। करिब 50 अर्ब लागतमा निर्माण हुन लागेको मरिन डाइभर्सन आयोजनाको हालसम्मको उपलब्ध कुल बजेट 19 अर्ब 33 करोड 51 लाखमा 16 अर्ब 50 करोड 27 लाख खर्च भएको छ। आयोजना अन्तर्गत मध्य प्रदेशको बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लाको 1,22,000 हेक्टर जमिनमा सिंचाई सेवा उपलब्ध गराउने लक्ष्य लिइएको छ। यस आयोजनाबाट तराईका करिब 20 लाख जनसङ्ख्या लाभान्वित हुने प्रक्षेपण गरिएको छ। प्रधानमन्त्री ओलीले 2077 फागुन 20 गते यस आयोजनाको शिलान्यास गरेका थिए। 2084 असोजसम्म आयोजनाको सम्पूर्ण काम सकिने लक्ष्य छ। नेपालका उपभोक्तालाई अन्तर्राष्ट्रिय गुणस्तरको ऊर्जा पेय उपलब्ध गराउँदै आएको रेड बुल नेपाल अब ISO 22000 2018 प्रमाणित बनिसकेको छ। सरस बेभरेजद्वारा सञ्चालित गैडाकोटको अमरापुरी स्थित अत्याधुनिक उत्पादन केन्द्रले विश्वव्यापी खाद्य सुरक्षा व्यवस्थापन प्रणालीको मान्यता प्राप्त मापदण्ड पूरा गर्दै यो प्रतिष्ठित प्रमाणपत्र हासिल गरेको हो। यो उपलब्धिले रेडबुलको हर एक क्यानमा गुणस्तर, सरसफाई र उपभोक्ता सुरक्षाप्रतिको गहिरो प्रतिबद्धता प्रष्टसँग उजागर गर्दछ। प्राप्त प्रमाणपत्रले कच्चा पदार्थको छनौटदेखि अन्तिम प्याकेजिङसम्मका सम्पूर्ण प्रक्रियाहरूलाई अन्तर्राष्ट्रिय खाद्य सुरक्षा मापदण्ड अनुसार सञ्चालन गरिएको पुष्टि गर्दछ। रेडबुल एनर्जी ड्रिङ्क नेपालमै सरस बेभरेजद्वारा उत्पादन हुँदै आएको छ। अमरापुर स्थित यो ग्रिनफिल्ड उत्पादन केन्द्र अत्याधुनिक प्रविधि, पूर्ण स्वचालित प्रणाली र विश्वस्तरका सुरक्षा तथा वातावरणीय प्रोटोकलहरूमा आधारित रहेर सञ्चालन हुँदै आइरहेको छ। सरस बेभरेजका प्रबन्ध निर्देशक सुरेन्द्र सिलवालले यो सम्मानले रेड बुललाई नेपालमा अझ बढी विश्वासिलो र गर्विलो ब्रान्डका रूपमा स्थापित गर्न सहयोग पुगेको बताए।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब खेलकुद समाचार। नेपाल रग्बी संघले एसिया रग्बी इमिरेट्स अन्डर 27 ट्रफीका लागि नेपाली अन्डर 20 महिला रग्बी टोली घोषणा गरेको छ। भारतमा आगामी साउन 24 देखि 27 गतेसम्म एसिया रग्बी इमिरेट्स अन्डर 27 ट्रफी 2025 आयोजना हुँदैछ। यसै ट्रफीका लागि रग्बी संघले आइतबार 13 सदस्यीय नेपाली युवा टोली घोषणा गरेको हो। पछिल्लो संस्करण यस उमेर समूहको प्रतियोगिता नेपालमा नै आयोजना भएको थियो।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कुलिङ पिरियड छानबिन समितिको प्रतिवेदन दोषी किटान गर्न असफल, दलीय हस्तक्षेपले छानबिनको औचित्यमा प्रश्न, सदस्य बीचको मतभेदले भोलि संसदमा पेश हुनेमा संशय।
आत्मालोचनाको विषयलाई लिएर माओवादीमा रडाको, प्रचण्डले पनि गल्ती स्वीकार्नुपर्ने जनार्दनको अडान, गल्ती गर्नेले आत्मालोचना गर्नुपर्ने प्रचण्डको भनाई।
त्रिभुवन विमानस्थलको विस्तार कार्य 60%मा सीमित, अहिले पनि 6 घण्टा उडान बन्द, महँगो ऋणमा अघि बढाइएको काम सम्पन्न गर्न अझै 1.5 वर्ष लाग्ने।
भोकमरीबाट ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 175 पुग्यो। पछिल्लो आक्रमणमा 22 जना सहायता खोज्नेहरू सहित 44 भन्दा बढीको मृत्यु।
र Asia rugby Emirates under 27 championship खेल्ने नेपालको अन्तिम टोलीको घोषणा, भारतमा हुने प्रतियोगितामा एसियाका 11 देशको सहभागिता रहने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।